सेक्टर हेरेर स्टकको प्राइस हेरेर तपाईँले प्राइस हालिदिनु भयो भने होइन, तपाईँलाई त्यो भनेको 3-4 महिना अगाडिको प्राइसलाई एक दिन दुई दिनको क्यान्डलले तपाईँलाई प्रफिट दिइहाल्छ कि।
हो, स्वाद आउँछ, हो, यो चाहिँ हो।
ठिक छ, अब हाम्रो सिप्रो दाई आइसक्नु भएको छ। सिप्रो दाईको के छ बजारप्रतिको धारणा, यसो नर्मल्ली बुझाइदिनुहोस् दाई।
यसो हो, मार्केट यसो सरसर्ती सबैतिरबाट वाच गर्दाखेरि बुलिसै जानुपर्ने हो, ब्याजदरदेखि सबै हेर्दाखेरि। तर टेक्निकल पाटोबाट हेर्दाखेरि मार्केट 2100बाट तलतिर लाग्यो। अब 2100बाट तलतिर लागिसकेपछि एउटा जोन छ, जुन 2050को जोन। अब त्यहाँबाट मार्केट तलतिर लाग्यो भनेदेखि चाहिँ यो बुल अहिले तत्काल आउँदैन। यदि होइन त्यहीँबाट मार्केट माथितिर फर्किन्छ भनेदेखि चाहिँ बजारमा फेरि बुल पनि आउन सक्छ तत्कालै भन्ने कुरा चाहिँ मैले मनन गरेको छु। यही हो, अब ट्रेड खासै गरिँदैन। अब हेर पर्खर हेरको रणनीति लिएँ।
ठिक छ दाइ, हुन्छ। हाम्रो सुमन दाई बोल्नु भएन कि? सुमन दाईको त्यही त, यो 1700को कुरालाई हाम्रो दाजुहरूले कुरै बुझ्नु भएन कि के भन्नु। 1700 भनेको मैले नेप्से इन्डेक्सको कुरा गरेको हेर्नुहोस् दाजुहरू, र 2600 भनेको यो कमेन्ट हेरेर भनेको मैले, र 2600 भनेको तपाईँको फाइनेन्सको इन्डेक्सको कुरा हो। यो 1700 र 26को केस तपाईँहरूले अझै बुझ्नु भएको छैन। हाम्रो वन जागरीको चेलो भन्नुभएको छ होइन, खै हाम्रो कहाँ जानुभयो दाइ यार? सिप्रो दाइ, एकछिन सिप्रो दाईसँग कुरा सुनौँ भन्ने। हाम्रो सुमन दाई पनि बोल्नु भएन यार यस्तो तालले। ल आउनुहोस् आउनुहोस्, यो भएन यसरी, यो बजारलाई तताउनु पऱ्यो अब। यो ठ्याक्क अब तपाईँको म आफूलाई लाग्ने हो है, अरूलाई लाग्ने कुरा होइन। मलाई जब लाग्छ यो रेन्जबाट बजार झर्दैन जस्तो, त्यसपछि प्रफिट भाइको हाउसको नाम हुन्छ बुल बजार। त्यसपछि एकदम एक्टिभ वाइज तपाईँको मोडरेटरहरू राखेर मजासँग चलाइन्छ यो रुमलाई। अहिले भनेको यसो बेला बेलामा तपाईँहरूलाई के छ कसो छ भन्ने एउटा आफूले जानेको कुराहरू सेयर गर्नलाई मात्र बेला बेलामा खोल्यो। यो लगभग धेरै पछि खोल्या होला मैले यो रुम पनि एकैछिन होइन। बजार बुल जान्छ जस्तो लागेपछि त्यो भनेको सर्ट टाइम पिरियड हो कि बुल त जान्छ त यार, जसलाई पनि थाहा छ। सुरुमा 1800 झर्दाखेरि अहिले पनि 1800 भन्दा तल, 1800को छको रेन्जभन्दा त तल गएको छैन नि त 2 वर्ष अगाडिबाट बजार। त्यो मान्छे पनि राइट भयो नि त त्यसो भए त सुमन दाई, त्यो मान्छे पनि राइट हो नि त। 2 वर्ष अगाडि जसले बजार बुल गयो भनेर 1806को रेन्जमा घोषणा गरेको थियो, त्यो मान्छे पनि राइट छ नि त। किनकि इन्डेक्स नै हेरेर कुरा गर्ने हो भने 1806 भन्दा तल गएको छैन नि त। त्यसो भए त कहिले भन्ने भन्ने कुरामा फरक हो के, फ्रिज कति बनाउने त्यो पैसालाई। त्यो 1806को रेन्जमा तपाईँले 2 वर्ष अगाडि पैसा हालेर होला तपाईँको कुनै स्टकमा तपाईँको त्यस्तै लागेर तपाईँको 2-3 गुणा भयो होला आफ्नो ठाउँमा छ, तर ओभरअल हेर्दाखेरि पोर्टफोलियो त खासै बढेको देखिएको छैन नि। तपाईँको डाइभर्सिफाइड पोर्टफोलियो छ भने तपाईँहरूको अझै पनि पोर्टफोलियो बढेको रेकर्ड छैन हेर्नुहोस् है। त्यो हिसाबले भन्नु खोजेको, जुन पायो त्यही पोइन्टमा बुल बुल भनेर कराएर पनि हुँदैन क्या। तपाईँको 2980बाट बजार 10 महिनामा 1800 आउँदै गर्दाखेरि त्यतिखेर पनि मान्छेले बुल भनिदिएर कसैले।
त्यहाँ माथि म इन्सुरेन्स घाटोमा बेचेर हाइड्रो कुदाउँ कि जस्तो लागिसक्यो। के गरौँ के गरौँ जिन्दगीमा।
अहिले कुदाउने गुडाउने बेलै भएको छैन। अहिले रोकेर हेर्ने, चलपल हेर्ने, कहाँ छ मान्छे, भिडभाडमा आफ्नो व्यापार कहाँ हुन्छ त्यो हेर्ने बेला हो। भिडभाड कहाँ छ, आफ्नो व्यापार कहाँ हुन्छ। जस्तै म्यान्चेस्टर युनाइटेड र लिभरपुलको गेम हुँदा त्यो गोलमन्दी बेच्ने मान्छेहरू 1000 जना हुन्थ्यो त, त्यो मफलर बेच्ने मान्छेहरू मात्रै, टी सर्ट बेच्ने मान्छेहरू। त्यस्तै हो मार्केट पनि। कहाँ झुम्मेछ आफूले।
यो माथि हाम्रो अरुण सर हुनुहुन्छ, हुनुहुन्न यहाँ? खै त कता हिँडेछन्? नत्र भने यो माथिको link what is this?
हाम्रै लिङ्ग हो यो, हाम्रै हो एल दरबार, हाम्रै लिङ्ग हो, हामीले बनाएको लिङ्ग हो। सिब्रोको दरबार हामीले बनाएको लिङ्ग हो, होइन सिब्रो? हामी सबै हुन्थ्यो त त्यहाँ। यो लिङ्ग भनेको हाम्रै लिङ्ग हो।
विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि। एडिबिएलबाट खाएको, ब्याङ्कहरूबाट खाएको घाटा चाहिँ तपाईँले भनेर एनएफएस किने, सिएफसिएल किने, त्यसबाट मनग्गे आम्दानी भयो दाइ। तपाईँ चाहिँ एकदम भगवान् रूपी पुँजी बजारको क्षेत्रमा मेरो लागि बनेर निस्किदिनु भयो।
होइन, हामी त अब तिमीहरू हो, मैले सिब्रोलाई डन, फ्युचरको डन भनिसकेको थिएँ नि सिब्रो तिमीलाई, तिमीहरू फ्युचरहरूको राम्रो मार्केटमा गर्न सक्छौ भनेर। ल सबैजना कमाउनेलाई शुभकामना, गुमाउनेलाई अब के भन्ने, अब गुमाउनेलाई त म केही पनि भन्दिनँ, गुमाउनेले पनि पछि कमाउँछ, अलिकति होल्ड एन्ड होइन आफ्नो ऊ हजुरहरूले गर्नुहोस्, कमाउनुहुन्छ। म पनि त्यति बस्नु मन लाग्दैन।
ओके, यहाँ हाम्रो ढिकी च्याउजीले चाहिँ नि के के लेख्नु भएछ एलेक्स दाजुको बारेमा खास चाहिँ नि यहाँ माथि
होइन, उहाँहरूले जे लेखे पनि मलाई मतलबै हुन्न। यो मलाई म्यासेजमा लेखेको मलाई मतलब पनि हुन्न होइन। त्यो म्यासेज भनेको के हुन्छ भने पत्रकारले कुनै मान्छेलाई अब राम्रो देख्छ, कोहीलाई नराम्रो देख्छ होला। उहाँले मलाई राम्रो लेख्नुभयो कि नराम्रो लेख्नुभयो, मैले म्यासेजै हेरेको छैन है।
अब एलेक्स दाइ, एनएफएस कतिमा लगेर फालिदिउँ दाइ? म त्यो प्लेज फुकुवा कहिले गरिदिउँ, त्यो कहिले फालिदिउँ म त्यसलाई?
मैले होइन नि यार, यो मलाई ढिकी लेखेको मैले म्यासेज पढेँ, कहिले कमाउँदैन भनेर। अब उसले अब अरूले भनेको सेक्टर किन्छ, मैले भनेको सेक्टरै किन्दैन होला। अब ढिकी च्याउ भन्ने मैले चिन्दैन को हो ढिकी च्याउ है। अब किन्न पर्यो नि त, फाइनेन्स भन्दा फाइनेन्स किन्नु पर्यो, माइक्रो भन्दा माइक्रो किन्नु पर्यो होइन। होइन, मैले मेरो प्रिडिक्सन अहिलेसम्म 90% मिलेको रहेछ त। मैले हिसाब गर्दा 90% टाइम अनुसार मिल्ने रहेछ त। त्यो चाहिँ एकदम मलाई आफूलाई एकदम गुड लाग्छ। अब भोलिदेखि अब फाइनेन्समा फेरि बाढी आयो भने घट्ला, अब बढेछ होइन, सबै सेक्टर बढेछ, घट्न त घटिहाल्छ होइन। अब त्यो सेलिङ प्रेसर आइहाल्छ त तपाईँको। किन्ने मान्छे भोलि फाइनेन्समा कति आउँछ भन्ने कुरा हो त। त्यो कुराहरू हजुरहरूले बुझ्नुपर्छ। फाइनेन्स बढेछ, भोलि कतिजना किन्ने मान्छे आउँछ त नि। फाइनेन्स आज सबभन्दा हाई नै हो, 1 अर्ब कतिको 17 करोड चान्चुनको भएर रहेछ, हेरेको थिएँ मैले होइन। भोलि किन्ने मान्छे कतिजना आउँछ भन्ने हो। अब भोलि 2 अर्बको आयो भने झन् माथि जान्छ माइक्रो फाइनेन्स। अब भोलि 70 करोडको आयो भने माइक्रो फाइनेन्स फेरि अब तल जान्छ। 20 करोड आयो भने झन् तल जान्छ। अब 10 करोड आयो त्यस्तै हो। यो मार्केट भनेको त्यो चाहिँ कुरा हजुरहरूले बुझ्नुपर्छ। भोलिको भोलम कति आउँछ माइक्रो फाइनेन्समा त्यो हेर्नु, त्यो अनुसार कारोबार गर्नु, कमाउनुहोस्, जिन्दगी इन्जोय गर्नुहोस्, छोराछोरीको फी तिर्नुहोस्, आफ्नो जिन्दगी इन्जोय गर्नुहोस्।
होइन, मैले पनि कमाएको छैन भाइ। म कमाएको भए त अरबपति नै बनिसक्थेँ होला। मैले त्यस्तो कमाएको छैन। मैले लोन छैन मसँग, त्यही मात्रै ढुक्क हो, लोन छैन मसँग। पहिला लोन थियो, लोन सबै तिरेँ। अब लोन छैन, जिन्दगी ढुक्क छ। म सेयर मार्केटमा आए पनि मलाई राम्रै छ, welcome गर्ने भाइहरू छ, welcome गर्ने दाईहरू छ। म सेयर मार्केटमा नआए पनि आफ्नो जिन्दगी पाल्न सक्छु होइन। म त्यही भएर लोन सिद्धियो। मलाई यस्तो महिनै पछि ब्याज तिर्न एकदम झ्याउ लाग्थ्यो, एकदम महिनै पछि ब्याज तिर्न जान झ्याउ लाग्थ्यो। त्यो चाहिँ सिद्धाएँ। हजुरहरू सबैलाई शुभकामना। होइन, केही गल्ती केही भयो भने माफी गरिदिनु होला, मलाई केही पनि छैन।
के हो, बोल्ने मान्छेहरू हाहाकार भयो हो कि के हो लक्ष्मी दाइ?
होइन भाइ, यस्तै हो यो हाउस के भने हेल्थ हाउस के भयो भने एउटा नेगेटिभ भयो भने त। अनि म चाहिँ अहिले नेट नभएकै ठाउँमा हुन्छु धेरै जस्तो बिजी। दिउँसभरि चाहिँ 11 बजे होइन भन्दा म 8 बजे नै जान्छु बिहान। 8 बजेदेखि म 3 बजे 5 बजेसम्म त्यहीँ बिजी हुन्छु। 5 बजे कहिले म आफ्नै मेरो आफ्नै काममा हो भाइ, अहिले धान रोप्दैछु म।
केमा हो त?
दाइले ट्रेडिङ गर्नु भएको छ नि त्यसो भए।
ए।
ट्रेडिङ गरेको छैन भाइ, म धान रोप्दैछु भनिरहेको छु तिमीलाई। अनि त्यही फोन गरेर भनिदिन्छु होइन ब्रोकरलाई, यो यति किताब बेच्दै चाहिँ भन्न सकिरहेको छु।
कुन धान दाइ?
किन्न चाहिँ किनेको छैन है भाइ मैले। ए बेचेको मात्रै छु, किनेको छैन। बाई मात्र छ
होइन,
दाइ, सधैँ फाइदा चाहिँ सबैभन्दा फाइदा चाहिँ हो।
मेरो, न नो सेल।
धान रोप्न मिल्ने गरी पानी परिसक्यो पोखरामा भने।
होइन, मैले भने नि हजुरहरूलाई, म झुटो कुरा बोल्दिनँ। नो सेल, मैले किनेको छैन, बेचेको मात्रै छु अहिलेसम्म।
धान रोप्न मिल्ने गरी पानी परिसक्यो पोखरामा?
दाइ, अनि धान रोप्दा कता किन्ने बेच्ने भयो?
यहाँ त पानी नै परेको छैन त।
यहाँ त हाम्रो म होइन, मेरो 5-7 दिन लाग्छ त भाइ।
दाइ, एलेक्स दाइ, धान रोप्दै गर्दा नि बेच्न मिल्छ क्या दाइ?
मलाई 5-7 दिन मेरो कामै हुन्छ त, एक हप्ता। त्यसपछि मेरो अधिवेशन छ होइन, 15 गतेदेखि 20 गतेसम्म काठमाडौँ हुन्छु, अधिवेशनै छ।
होइन।
म 15देखि 20 गतेसम्म काठमाडौँ नै हुन्छु, अधिवेशनमै हुन्छु है।
के को अधिवेशन हो दाइ, के को अधिवेशन?
दाइ, काठमाडौँ टाढै भयो त, आउनै पर्ने।
एलेक्स दाइ, एलेक्स दाइ, धान रोप्दा नि मिल्छ क्या आजभोलि किन्न बेच्न?
अब त्यो होइन, म तिमीलाई अब के को अधिवेशन भन्ने यो यस्तो पब्लिकमा कहाँ भन्छु सिप्रो होइन। थाहा पाउनेले थाहा पाए, थाहा नपाउनेले पाएन होइन। म अधिवेशनमा हुन्छु 15देखि 20 गतेसम्म काठमाडौँमा है।
थाहा पाइयो, थाहा पाइयो।
म अधिवेशन पार्टीको अधिवेशनमै हुन्छु।
असल नभने त्यो भवनको नाम चाहिँ भनिदिउँ है त, भवनको नाम चाहिँ।
बेसर नभन्नु न, यस्तो क्लोज भन्ने होइन सर, छोडिदिनु होइन, थाहा पाए पाउँछ न होइन, छोडिदिनु सर, हजुरले थाहा पाउनुपर्छ, छोडिदिनु।
हस् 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 हस्, भएन भएन। ल ल ल, भइगयो भइगयो, भन्ने न। सो त्यही त सोधेको।
अनि म 20 गतेसम्म त्यहीँ हुन्छु सर होइन। अनि अब त्यसपछि म फर्किन्छु। अब आफ्नो पोस्ट पनि के हुन्छ थाहा हुन्छ होइन, आफ्नो पनि दायरा थाहा हुन्छ। अनि त्यसपछि इन्भेस्ट गरौँला नि। त्यसपछि धेरैजना छ, मैले नकिन्ने भन्ने मान्छे त 200 जनाभन्दा धेरै छ होला। अहिले मार्केटमा हातै नहाल भनेको मान्छे 200 जना छ होला दुई हप्ता अगाडिदेखि। त्यही भएर हजुरको भोलम पनि आउँदैन,
दाइ, मन्त्री मन्त्री पड्काउनु पर्छ सेयर
भोलम ड्राई हुँदै जान्छ।
यार बोल्दा दाइ, बोल्दा बोल्दै बढी बोले जस्तो फिल हुँदैन?
मार्केट।
बोल्दा बोल्दै अलिकति बढी।
होइन भाइहरू हो, तिमी बोल न। अन्त खै त अब म त उतै आउँछु काठमाडौँ। फोन हाल्यो भने कुन सेयर किनौँ कुन सेयर बेचौँ भनेर फोन गर्ने भएपछि मैले धेरैजनाको नम्बर ब्लकै गरिदिएँ सर।
दाइ, ब्लक चाहिँ नगर्नु क्या, केही कुरा सोध्नु छ दाइ केवाइसी।
ढाँट्दिनँ म, कहिले झुट कुरा बोल्दिनँ। मैले जिन्दगीमा
दाइ, त्यो
दाइ, अनि त्यो।
झुट कुरा बोलेकै छैन।
सन्जु दाईको चाहिँ गर्नु भएको छ कि छैन आजभोलि? सन्जु दाईले फोन सोन केटीहरू लगाएर यसो।
होइन, मैले सन्जु दाईको नम्बर पनि ब्लक गरिदिएको उहिले हो। मैले सन्जु दाईसँग मेरो केही पनि छैन आजभन्दा त्यो जमानामा एक वर्ष भयो होला।
त्यति बोलेको भनेको कुनै त्यो फोन हुन्छ नि बुथमा बोलेको पनि तपाईँहरूलाई 20 देखि 25 हजार तलब दिनुहुन्छ, दिन्छ त कोहीले कल सेन्टरमा। त्यो 25-30 हजार कल सेन्टरमा कमाउने पैसा चाहिँ कमाउनु तपाईँहरूले यो मार्केटमा लागेर बिहान क्लब हाउसमा लागेर तपाईँहरूले त्यति पैसा चाहिँ कमाउनुपर्छ। यो कल सेन्टर जस्तै हो होइन। कल सेन्टरमा लागेपछि त्यति पैसा कमाउनुपर्छ तपाईँहरूले। तपाईँहरूको जिन्दगी त्यतिले 25,000 आए पनि राम्रै हुन्छ।
यो एडभाइस चाहिँ मलाई एलेक्स दाईको मन पर्यो है, मलाई सही कुरा हो एकदम।
जस्तै हाम्रो भनेर राख्नुहुन्छ। फेरि मैले एलेक्सा त्यो हजुरलाई होचेर भनेको एउटा एउटा काम गर्नुपर्छ त। वान्ली सेयर मार्केट भनेको मात्रै काम होइन।
गर्न सक्नेलाई त्यो काम राम्रै हो, तर मन लाएर गर्नु पर्यो। अब म म जस्तो 6 महिना एउटा भिडियो हालेर काम छैन।
म बिहान बिहान चियापत्ती बेच्न जान्छु भाइ, चियापत्ती बेच्न जानुपर्छ बिहान बिहान गाडी लिएर म पत्ती बेच्न जान्छु। अहिले लिक्विड सप छोडेँ, रक्सी पसलै छोडेँ लाई।
जानुहुन्छ कि यसो मान्छेहरूलाई पठाउनुहुन्छ बेच्नलाई? आफै त जानु न होला है।
म त आफै जान्छु भाइ, म त आफै जान्ने हो।
त्यो बाइकको पछाडि राखेर
म त हिजो बारी सिलाम रोपेर आएको भाइ, दिउँसभरि कोदाली खनेर सिलाम एक हप्ता धान अझै 2 दिन बाँकी छ धान रोप्नु। म चाहिँ यस्तो खाद्यान्नमा चाहिँ किनकि नेपालमा चाहिँ आफ्नो बिरुवा आफै रोप्ने हो।
एलेक्स त टन्न खेत छ यार तपाईँको त, एक हप्ता लागेको छ रोप्न पनि आम्मा।
होइन रमाइलो त्यो मलाई जिन्दगीको रमाइलो हो नि त। कोहीलाई थाइल्यान्ड गएर रमाइलो हुन्छ, अब कोहीलाई मलेसिया गएर रमाइलो हुन्छ नि, त्यही हो। म त्यो सबै देश गइसकेको छु अनि कतिचोटि जाने त म? अब गइराख्दा झ्याउ लाग्छ होइन, अब यहीँ रमाइलो।
एलेक्स दाइलाई मनपर्ने देश चाहिँ कुन रहेछ एउटा टक्कसँगले भन्नु।
मलाई चाहिँ नर्वे हो भाइ, नर्वेको बर्कन भन्ने ठाउँ हो। म त्यहीँ 7 दिन बसेको थिएँ बर्कन। मलाई ओस्लो त्यति राम्रो लागेन होइन, ओस्लो भनेको काठमाडौँ जस्तै हो त होइन, त्यो राजधानी ओस्लो, बर्कन होइन।
तर तर बाली जस्तो लाग्छ क्या मलाई इन्डिया।
अनि म घुम्न त भाइ धेरैवटा देश घुमिसकेँ अहिले। पहिला 36 थियो, अहिले 48 पुगिसकेँ। मेरो एमै सबै देश घुम्ने हो लाइफमा पैसा कमाएपछि। 48वटा पुगिसक्यो होइन। अब परदेश होइन सबै गइसक्यो होला म होइन, महादेश चाहिँ सबै गइसकेको छु, सातवटै महादेश गइसकेको छु। अब भनेको देश मात्र बाँकी छ। महादेश त सबै ग्रिनल्यान्ड नगएको मान्छे हो, चलो म ग्रिनल्यान्ड पनि गएर आएको हो। फेरि गफ हान्यो भन्छ है यहाँ, फेरि ग्रिनल्यान्ड गएको भन्दा गफ हान्यो भन्छ है। म ग्रिनल्यान्डमा 3 दिन बसेको मान्छे हो। अनि मैले त जिन्दगीमा जति भोग्नु भयो मलाई अब बच्चालाई सम्पत्ति कमाउनु मैले पर्दैन, बच्चालाई मलाई मतलबै छैन, आफूलाई पनि मतलबै छैन होइन। आफूलाई जति सक्दो छ आफूसँग ब्याङ्कमा। अब मलाई केही पनि छैन sir, I am in a happy land छ। म अहिले पनि आफ्नै चामलको भात खान्छु, आफ्नै बारीको तरकारी खान्छु, घिरौँला धेरै अहिले कोही साथीलाई चाहियो भने घिरौँला पठाइदिन्छु।
सर, तिते करेला छैन तिते करेला?
मलाई मनै नपर्ने तरकारी तित्री करेला हो फेरि। त्यही भएर भाइ म तित्री करेला आफूलाई मन नपर्ने रायोको साग, तोरीको साग मनपर्छ। लौका पनि मनपर्छ। लौकामा थोरै एक पाउ मासु, खसीको मासु त्यो ह्याकुले ल्याएर हालेर पकायो भने दामी मिठो हुन्छ। ए मेरो मात्रै कुरा भयो भाइ। म हजुरहरूसँग टाढा हुन्छु है। मलाई आज कसले मोडिरेटर बनाइरहेछ र हरियो टिका कसले लगाइदिएको यो? बल्ल पो थाहा भयो मैले।
के भयो त? सम्मान गरेरै लगाइदिएको होला नि त।
होइन होइन, बेस सर, होइन, मैले जिन्दगीमा कोही सेयर मार्केटमा लगानी गर्ने मान्छेलाई कहिले नराम्रो भन्दिनँ। यहाँ डुबाउने मान्छे चाहिँ धेरै आउँछन् होइन। मैले चाहिँ बेस सर हजुरहरूलाई एकदम रेस्पेक्ट गर्छु होइन, बोल्ने मान्छेलाई चाहिँ रेस्पेक्ट गर्छु। मेरो केही गल्ती भयो भने I'm sorry. म चाहिँ अर्कै रुममा जानुपर्ने भयो हजुरहरूको कारणले गर्दा। म चाहिँ एउटा जुम मिटिङ होइन, म भोलि जुम मिटिङमा जे भयो हजुरहरूलाई भनिदिन्छु है। होइन, म एलदरबार त आउँदिनँ होला। एलदरबार चाहिँ आउनु मन लाग्दैन मलाई त्यति। म होइन कागतारीमा नि भन्दिनँ भयो, म भनौँला हजुरहरूलाई कुनै म्यासेजमा एउटा साथीले भइहाल्छ यार, धेरैजना। मैले अब दुर्गालाई धेरैलाई म्यासेज पठाउँछु नि यहाँ आएको मान्छेहरू मसँग सबै फेसबुकमा धेरै आबद्ध छन्, धेरैजना साथीहरू आबद्ध छन्, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
हुन्छ हुन्छ।
यो चाहिँ अलिक कुरो मिलेन है दाजु। यलदरबारमा आएर 2-3 घन्टा बोल्ने अनि यलदरबारमा आउन मन लाउँदैन भनेर त भएन नि कुरो यार। के हो यस्तो? हजुर जत्तिको मान्छे आएन भने कहाँ हो?
अनि होइन त्यो होइन होइन बेस भाइ, भाइ गल्ती गरेँ कि होइन।
हजुरको हजुरको फ्यान फलोइङ हजुरको फ्यान फलोइङ यता पनि छन् नि यहाँको यलदरबारको मान्छेले नि।
होइन होइन, यहाँ चाहिँ कस्तो भने रुम मोडिरेटरहरूको राम्रो क्रियाकलाप भएन।
होइन, यलदरबारमा पनि यसो कहिलेकाहीँ लक्ष्य दाई आएर लक्ष्य दाईको ज्ञान गुणका कुरा सुन्न पाए हुन्थ्यो भन्ने मान्छे छन् नि यहाँ पनि यार। हामी पनि हजुरलाई कुरेर बसिरहेका हुन्छौँ।
त्यो छँदै छैन, त्यो त उनीहरूले हटाइदिइसक्यो नि त त्यो। अब यो दरबारै खोलेको मैले भनेन, एल दरबार खोलेको भनेको अब त्यो बेला भनेको म चाहिँ अब मलाई त जहाँ पनि दिन्थ्यो पार्टिसिपेन्ट होइन। राजु सरहरू त अब उहाँहरूलाई काहीँ पनि नदिने होइन, यो अब सिप्रो भाइहरूलाई मैले त्यो घमण्ड गरेर भनेको होइन है फेरि। त्यो बेला नदिने नि मैले भाइ सिप्रोलाई चाहिँ भनेको, सिप्रो आफ्नै रुम खोल होइन। झगडा भयो थियो त्यो दिन एकदम प्रकाश सर र नरराज पौडेलको झगडा भएको थियो एकदम डेन्जर। मलाई त्यो आजभन्दा 3-4 वर्ष अगाडिको विगत होला। अनि त्यसपछि सिप्रो र नवराजको नि झगडा भएको थियो नि, सिप्रो तैँले भोलिदेखि आफ्नो रुम खोल भनेपछि सिप्रोले मलाई दाइ त मलाई होइन तपाईँ आउनुहुन्छ कि हुन्न भनेको, म आउँछु ल भनेर। अनि सिप्रोले रुम खोलेपछि म पनि त्यहीँ बोल्ने, प्रकाश सर पनि त्यहीँ बोल्ने होइन, हामी सबै त्यहीँ बोल्ने भयो। त्यहाँ बोल्दा बोल्दा राजु सरहरू आउनुभयो होइन, सबै बोल्नु। अनि त्यसपछि फेरि सिप्रोलाई बाइकआउट गरेर राजु सरले आफ्नो होइन होइन सिप्रोले नै न्युज भन्थ्यो। अनि फेरि राजु सरले आफ्नो रुम खोल्नु। मलाई सबै थाहा छ नि यो, म हिस्ट्री सबै बुझ्छु नि यार भाइ, मेरो भाइ।
तर कुरो जे भयो नि रुम जसको जहाँ जे भयो नि हजुरले हामीलाई माया गर्न छोड्नु हुँदैन कि त्यो that's the पोइन्ट।
होइन भाइ, माया गर्न छोड्नु र ऊ होइन, कस्तो भने अब कन्टिन्यू छोड्ने कि भन्ने विषय आइसकेछ। अब माया गर्न तिमीलाई सेयर मार्केट छोड्न के भयो?
अनि कन्ट्री छोडेर कहाँ जाने? नर्वे जाने त?
होइन, नर्वे कहाँ जाने, आफ्नो फ्यामिली जहाँ छ त्यहीँ जाने हो अब।
दाइको फ्यामिली कता युएसतिर हो?
होइन, म छोडिदियो, म कहाँ जाने त्यो भन्दिनँ। अब जान त कहाँ धेरै ठाउँमा अब। अनि पैसा राम्रो कमायो नि बिएस। मैले भनेको पुग्यो पुगेन ल भन्नु। दाइले चाहिँ हाँस्नु मन लाग्छ तपाईँलाई यो। एकदम मलाई पनि एकदम ऊ यस्तो माया गर्यो मार्केटले। एक किता अब लोन भन नि त, जिन्दगीमा पो पैसा ब्याङ्कलाई तिर्नु भन्ने छैन त, त्यही जिन्दगीमा खुसी हो मलाई त। अब माग्न त जति पनि सक्छु होइन, तर मागेर चाहिँ म 2200 नकटेसम्म किन्दै किन्दिनँ। ऋण मागेर चाहिँ अब म किन्दै किन्दिनँ। होइन, जिन्दगीमा यस्तो हुन्छ होइन, मलाई मार्केटमा त मलाई मतलबै थिएन होइन, मार्केट भनेको घट्छ बढ्छ। तर मैले के भनेको भने यस्तो मेरो माइक्रो फाइनेन्स कम्पनी यस्तो तुहाइदियो कि होइन, मलाई त जिन्दगीमा होइन बरु ब्याङ्क घटेको मलाई मतलब थिएन त, माइक्रो फाइनेन्स चाहिँ यस्तो घटाइदियो, त्यो चाहिँ मलाई यस्तो खिन्न थियो। अनि म त्यो सबै मैले त्यो लगानी चाहिँ फाइनेन्समा गरिदिएको त पछि जति पैसा छ फाइनेन्स गरिदिन्छु भनेर मैले त्यो बेला होइन गल्ती भयो होला, एनएफएसको प्रचार गरेँ होला, एमफिलको मैले प्रचार गरेको पनि होला। म किनकि एउटाको पैसा एउटाबाट उठाउँछु भनेर होइन, मलाई त्यो मेरो दुर्भाग्य होइन यस। मैले किनकि एउटाको पैसा त एउटाबाट जसै उपर गर्नु।
दाजु, तपाईँ हुनुहुन्न थियो र फाइनेन्समा?
म त पछि फाइनेन्समा त यस्तो लागेँ नि तपाईँहरूलाई त्यो थाहै बल्ल अघि सिप्रोले भने जस्तै हो नि त। मैले त फाइनेन्स एक किता नि छैन भाइ मसँग त।
गणित दाइले बर्बाद गर्नुभएछ नि माइक्रो फाइनेन्स किनेर।
मैले
फाइनेन्स किनेको भए आज हेर्नु त मस्त बारी घुम्न जाने हुन्थ्यो।
किनेको हो त, किन्न नि बेच भनेर बेचेको पनि हो त। मैले 292 किनेर कतिमा बेचेँ। मलाई अब ब्याङ्क मलाई त सिद्धि हो अब फाइनेन्स जति पुऱ्याए पुऱ्याओस्, मलाई जिन्दगीमा लोभै छैन फाइनेन्समा। मलाई जति दिनु छ फाइनेन्सले दियो। I love finance, I love you finance. मलाई जिन्दगीमा जति दिनु छ फाइनेन्सले दिएको।
दाइ, अब कुन चाहिँ बढ्छ होला त तपाईँको विचारमा, तपाईँले यसो एनालाइज गर्दाखेरि?
होल्डिङ अब म होल्डिङ हो, म अब घुम्न जान्छु होला 2-4 महिना अब होइन, घुम्न जाने पनि विचार छ। थाइल्यान्डतिर जाम कि मकाउ, थाइल्यान्ड चारचोटि भयो थाइल्यान्ड जान्न, अब दुबई जाम कि जस्तो विचार गर्छु होइन म चाहिँ।
दाइ, रमाइलो चाहिँ थाइल्यान्डमै हुन्छ है एकदम।
होइन, म सेयर मार्केटमा आउँदिनँ त दाइ, यो असार मसारसम्म आउँदिनँ। असार मसारसम्म म आउँदै आउँदिनँ यो मार्केटमा। मैले यो किनेँ भनेर आउँदिनँ, म किन्दा पनि किन्दिनँ। असार मसान्तसम्म म किन्दा पनि किन्दिनँ, त्यो डाइरेक्ट लेखेर राख्छु।
दाइ, किने पछाडि यो किने चाहिँ भन्नु है बरु सेक्टर भए पनि।
मैले किन्दै किन्दिनँ भाइ, आज लास्ट हो बेचेको, भोलि पनि बेच्ने हो। मैले त्यो सबै ब्रोकरलाई दिइसकेको छु, त्यो मैले लिस्टै यतिमा बेच्दै भनेर दिइसकेको छु त मैले। म किन्दै किन्दिनँ त भाइ। मैले नकिनेर नपढ्ने होइन भाइ।
एलेक्स दाइ, तपाईँले बेचे पछाडि घटेको घटेछ हेर्नु।
मैले यी होइन, म स्किप हो त। मार्केट होइन, मार्केट बढ्छ होइन, मैले मेरो सेयर भनेको वानली ट्रेडिङ सेयर मात्रै हो, इन्डिभिजुअल म सबै मसँग छ।
हो।
लागौँ लागौँ, 100 रुपैयाँ भएपनि खान पाइयो भने 3 दिनमा अरु के चाहियो र।
अनि फाइनेन्स पछि नन लाइफतिर जाउँ, नन लाइफको पनि अब पालो सुरु हुन्छ।
अब मलाई लागेको चाहिँ फाइनान्सको अब यो लास्ट चान्स हो जस्तो लाग्छ प्रफिट बुक गर्ने। अब जति माथि जान्छ त्यो पछि सुई कुच्चा ठोकेन भने माथि अड्किन्छ। के कसो हो धर्म सर?
हजुर हजुर।
फाइनान्समा के?
उम्।
अब माथि अब
फाइनेन्समा के भन्दै हुनुहुन्थ्यो? मेरो नेट स्लो छ हो, मेरो एकदम सस्तोवाला नेट हो।
अब यो के हो, कुन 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 स्टक भन्नेहरू अब एक लट माथि जाँदाखेरि निस्किन भ्याइएन भने माथि अड्किन्छ भनेको के।
अँ, होला होला।
फाइनान्स पड्किने बेला भइसक्यो अब।
ओ साइना सर,
हजुर हजुर।
बिआरजी गौतम सर भन्ने को हुनुहुन्छ हो?
हिजो हिजो हामीले हिजो हेरेको होइन आरएलएफएलको क्यान्डल?
गाउँले भन्नुहुन्छ।
हो हो।
आजै सर्किट हानेछ त नि साइना सर।
अघि नै धर्म सरले भनिसक्यो त नि, आधी स्टक त मैले किनेको भनेर।
भोलि जेएफएल सर्किट हान्छ भोलि। टेक्निकली बाई पनि आएछ ठ्याक्क।
रेसिस्टेन्ट ब्रेक भइसक्यो त नि।
त्यही त। जेएफएल अब मजाले बाइङ जोनमा आइसकेको छ अब।
आरएलएफएलको सबभन्दा डेन्जर भनेको
ऊ गुरुदेव सर, गुरुदेव सर,
भोलि
त्यही 22 थियो कि।
यसो जेएफएल को भविष्यवाणी चिना हेरिदिनु पर्यो गुरुदेव सर।
प्रफिट बुक गरेर जेएफएलमा सिफ्ट हुन्छ अब। टेक्निकल्ली चाहिँ बाइङ देखाइरहेको छ जेएफएल चाहिँ। अरू एनएफएस अब हाई पुगिसक्यो, अब भोलि बेच्छ होला।
अब त्यो सेक्टरमा चाम आछ भने टेक्निकली बाई त अटोमेटिक देखाउँछ त, त्यो हेर्नै पर्दैन।
होइन, प्याटर्न नै बनाएको छ, हेर्नुहोस् न राम्रोसित। टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने चाहिँ एनालाइसिस गर्न आइहाल्छ होला नि।
ल म फाइनेन्स यदि बढ्यो भने 580मा गएर ठोकिन्छ, हेर्दै जानु है। कहिले कुन दिन पर्छ त्यो बेला एकदम ख्याल गर्नु होला। 580मा गइसकेपछि ए 2580मा गएपछि ठोकिन्छ। म टेक्निकल हेरेको छैन।
धर्म सर, त्यो आरएलएफएल चाहिँ कहाँ गएर ठोकिन्छ एकचोटि भन्नु भन्नु। तपाईँले भनेको त अस्तिदेखि मिलिरहेको छ यार।
त्यो 2580 त भोलि पुगिहाल्छ नि तपाईँको, आज जसरी बढ्यो भने।
2580 भोलि यो पुऱ्यायो भने त कमसेकम खातामा सेयर आउन दिनु परेन भने।
आज जसरी बढ्यो भने त भोलि पुगिहाल्छ नि।
आज कति 2400 कति छ? आज 2400 कति छ?
2469.80।
अह, ल 2580मा ठोकिन्छ ल। म भनिदिएँ ल। कहिले ठोकाउनुहुन्छ, भोलि या पर्सि, ल भन्नु होला।
आज किनेको त बेच्न त पाउनु पर्यो नि हो, कस्तो हतार गरेको।
सबलाई त्यो आफ्नै चिन्ता छ कि।
2580 के को रेसिस्ट?
घटे पनि सुख छैन, बढ्दा पनि सुख छैन।
2580को के को रेसिस्टेन्ट हो यो? झर्दाखेरिको रेसिस्टेन्ट 80 90 2700सम्म रहेछ।
सबभन्दा बेस्ट चाहिँ 2700 छ। अब त्योभन्दा तल 2580मा छिसिक्क छ क्यारे।
खै कहाँबाट 2500 गयो भने त 2700 यो तपाईँको कहाँ अब सबै यो के भन्छ अल टाइम हाई तोडेर जानुपर्छ 3300 माथि।
ल है, तपाईँहरूको काम चिना हेर्ने काम हो। फाइनेन्सको हेर्नु, त्यसपछि हाइड्रोको हेर्नु। अरू त चलेको भए पो हेर्नु नि, जे चलेछ त्यसैको हेर्नु।
तपाईँको हिजो हेर्दाखेरि एक नम्बरमा फाइनान्स, दुई नम्बरमा हाइड्रो थियो रोल नम्बर। आज के चेन्ज भएको छ त?
टक सेक्टर रोटेसन, सेक्टर रोटेसनमा एक नम्बरमा फाइनेन्स, दुई नम्बरमा ट्रेडिङ आएछ, तिन नम्बरमा हाइड्रो, चारमा होटल आएछ, पाँचमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। ट्रेडिङ आज कसरी आयो दुई नम्बरमा? अझ के भन्छ एनटिसी र
हाम्रोमा दुईटा स्टक छ क्या हो,
एनटिसी र एनआरआइसीले
आइहाल्छ नि पहिलो र दोस्रोमा।
यो एनटिसीमा आजको यसो उस हेर्दाखेरि एनटिसी र एनआरआइसीमा।
ट्रेड ट्रेडिङ भनेको त कहाँ एसटिसी र बिबिसी होला नि।
ए ट्रेडिङ भन्ने के हो? ए ट्रेडिङ यो त अदरमा रहेछ।
दुई दुईटा त हो।
ट्रेडिङ आयो दुई नम्बरमा। एसटिसी, एसटिसी त तपाईँको प्राइस चाहिँ बढेको हो, तर त्यो के भन्छ क्यान्डल चाहिँ रातो देखिएको छ, तर प्राइस त बढेको हो नि।
भोलि हाइड्रो पनि चल्छ है। आज त्यति खासै चल्न सकेन, भोलि चाहिँ हाइड्रो पनि चल्छ।
हाइड्रो फुच्चे क्यान्डल बनेछ आज। ए आज होइन कहाँ, म त विकली हेरिरहेको छु। डेमा हेरे पनि त फुच्चे क्यान्डल हो नि। अनि धर्म सर, फाइनेन्सको भविष्य के हो त भने? फाइनेन्स तपाईँको आरएसआई हेर्नु त 76 पुग्यो होइन, 76 पुग्यो। अबको रेसिस्टेन्स भनेको कति अरे? 2580 अरे धर्म सर। अझ कति पोइन्ट? 128 पोइन्टले बढ्यो आज। 128 पोइन्ट आज कति? 5%, 5.5% बढ्यो। अब यहाँबाट तपाईँको 28 2580 त तपाईँको भोलि 4.5% बढ्ने बित्तिकै पुग्ने रहेछ त। अझ अलिकति माथिबाट ग्याप ओपनिङ गराइदियो भने 3-4% बढे पुग्छ, 2-3%। अब हुरुरु फाइनेन्स हो, हुरुरु। आज सबभन्दा बढी भोल्युम आरएलएफएल, त्यो पछि पिएफएल, त्यो पछि प्रोफल, त्यो पछि
सम्झने पानी छम्कने।
मान्छेले पैसा कमाइसक्यो। तपाईँ छम्किने छम्किने भनेर बस्नु हो। करोडौँ कमाइसक्यो मान्छेले, करोडौँ। सम्झिने पानी छम्किने। मान्छेले कमाउनेले कमाइसक्यो करोडौँ, डराउनेहरू हेरेर बस्यो, मेरो बढेन भन्यो। खुसी हुने
अनि कमाउने मान्छेको काम कमाउने मान्छेको काम कमाइराख्ने, डराउने मान्छेको काम डराइराख्ने होइन र साइलो सर?
हो होइन क्या, खुसी हुने कि दुखी हुने तपाईँकै हातमा छ के। अब हरियो हरियो भएकोहरू चढ्ने हो कि रातो रातो भएकोहरूमा ढुकेर बस्ने हो? भन्नुहोस् सर, के गर्ने? फाइनान्स तिन दिनमा बेच्न पाउँछ कि पाउँदैन? मैले त आज पिएफएल किनेको फेरि।
साइनो सर, मलाई त किन किन अब त नन लाइफ र को पालो आउँछ कि आउँछ कि जस्तो फिल भइरहेछ है।
त्यो त धर्म सरले भनिहाल्छु नि, तपाईँ के चिन्ता गर्नुभएको? यहाँ धर्म सर हुनुहुन्छ त नि।
साइला त्यो साइलो सर 3 दिनमा बेच्नु त पाइहाल्छ नि, घाटामा बेच्नु पाइन्छ कि फाइदामा मात्र फरक हो।
ए महाराजाले साह्रै किचकिच किचकिच गर्यो भनेर मैले नि अलिकति एमकेटीमा हानिदिएँ कि। तल पनि उसकै हुन्छ, माथि पनि उसकै हुन्छ, अनि आफ्नो रेटमा त पाउँदै पाउँदैन।
अनि के चाहिँ महाराजले गर्ने अनि हानिदिने चाहिँ पिएफएललाई हानिदिने त बुढा।
होइन, पिएफएलमै हो। बबल बबल बन्दैछ बबल, यो पड्किन्छ अब कहिले बुङ गरेर।
पड्केर फेरि बगाएर लिएर जाला नि।
अनि अब होइन, यो असारको बेलामा है अब बगाउन नि बेर छैन। भेलबाडी आएर खै खै तपाईँको च्यानल यार माथि यहाँ सब्सक्राइब गर्नु पर्यो यार, माथि प्रचार गर्नु पर्यो।
बुढा।
सब्सक्राइब अलिक बढाउनु पर्यो। तपाईँको व्यापक अब अहिले तपाईँको एकदम दिन्छ होइन। पुरै हाइकिङको।
जोन गुरुको डान्स हेर्नु भएन?
ए खतरा खतरा। बुढा कता हरायो हरायो खै क्लब हाउसमा छैन।
आजभोलि हामीहरू खासै त्यति आउँदैनौँ।
गर्ने के त हजुर? ठिक छ ठिक छ। यहाँ कम्तीमा पनि 400-500 जनाले सब्सक्राइब गरिदिनु भयो भने तपाईँको हेलो।
मोनेटाइज हुने सपोर्ट हुन्छ।
हो, मोनिटाइज पैसा कमाउने तपाईँको योग छ।
मलाई त्यसबाट पैसा कमाउनु परेन, त्यो पैसा कमाउनुको लागि गरेको काम होइन।
यो धर्म सर ल माधव माधव
तर फलोवर चाहिँ बढाउनु बढाउनु पर्यो।
ए माधव सर बोलाउनु त माथि ल माधव सरको दिव्य ज्ञान सुन्नुपर्छ आज। यो समयमा माधव सरको सुन्यो भने चाहिँ पैसा छापिन्छ हजुर। माधव तिमल्सिना भनेर आउनु भएको छ त। माधव सर तपाईँ आउनु त, तपाईँ माथि आएर यसो दिव्य ज्ञान दिनुपर्ने हुन्छ। You can try the small one, madam, like video. Yeah,